प्रेम शर्माज्यू, ड्यासमासीन विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका केन्द्रीय महासचिव प्रदेश नम्बर 5 का अधिवेशन सम्पन्न समितिका सहसंयोजक सुभाष केसीज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका जिल्ला कार्य समितिका संरक्षक प्रदेश नम्बर 5 का निर्माण व्यवसायी सङ्घका अध्यक्ष, कलाप्रेमी, समाजसेवी, जसले दोहोरगीत प्रतिष्ठानलाई चाहे सुखमा होस् चाहे दुःखमा होस् जस्तोसुकै अवस्था पर्दा पनि हामीलाई सधैँ एउटा भरोसा, एउटा साहस र एउटा आँट दिनुहुने आदरणीय व्यक्तित्व पूर्व मेयर बलिभद्र राणाज्यू, संस्थाका सल्लाहकार, उद्योग वाणिज्य सङ्घका महासङ्घका केन्द्रीय सदस्य, दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, दोहोरगीत प्रतिष्ठानको स्थापना कालदेखि जिल्ला कार्य समितिको स्थापना कालदेखि हालसम्म चाहे मेरो व्यक्तिगत जीवनमा मलाई हापुरबाट खोजेर आफू उद्योग वाणिज्य सङ्घको कार्य समिति रहँदा हापुरबाट खोजेर मलाई सांस्कृतिक कार्यक्रममा प्रस्तुत गर्न अवसर प्रदान गर्नेदेखि मैले यो संस्थाको सिङ्गो निर्वाचन लड्ने बेला समेत एउटा मलाई आँट र साहस दिनलाई हरेक क्षेत्रमा प्रेरणा गर्नुहुने आदरणीय ध्रुवराज श्रेष्ठ भारीज्यू, ड्यासमा आसीन प्रतिष्ठानकै जिल्ला कार्य समितिका सल्लाहकार, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का सभापति आदरणीय राजनीतिक व्यक्तित्व गिरिराज सुवेदीज्यू, ड्यासमै आसीन वरिष्ठ अधिवक्ता, हाम्रो संस्थाका कानुनी सल्लाहकार र पारिवारिक हिसाबले मेरो जहाँ म हुर्के बढेँ यहाँदेखि अलिकति टाढा रमना, त्यही क्षेत्रमा रहेर हाम्रो अभिभावकत्व प्रदान गर्नुहुने सधैँभरि नेपालको वरिष्ठ वकिल आदरणीय घनश्याम थापाज्यू र ड्यासमा आसीन हुनुभएका दोहोरगीत प्रतिष्ठानका केन्द्रीय सदस्य आदरणीय प्रचण्ड जोशीज्यू, दोहोरगीत प्रतिष्ठानका निवर्तमान केन्द्रीय सदस्य आदरणीय नारायण लेकालीज्यू, प्रतिष्ठानका प्रदेश नम्बर 5 का प्रदेश संयोजक शैक्षिक व्यक्तित्व आदरणीय दिल्ली नारायण पाण्डेज्यू, प्रतिष्ठान रूपन्देहीका वर्तमान अध्यक्ष दीपक गरौजाज्यू, वर्तमान अध्यक्ष दीपक कार्कीज्यू, निवर्तमान अध्यक्ष दीपक गरौजाज्यू, प्युठान जिल्लाका अध्यक्ष तुकमान सिंह कार्कीज्यू, सल्यान जिल्लाकी अध्यक्ष गीता खड्काज्यू लगायत त्यसमा प्रदेश सदस्य पुरुषोत्तम गैरेज्यू र नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो अभिभावक आदरणीय नेता जिल्ला कार्य समितिका सदस्य आदरणीय निर्मल नेउपानेज्यू र प्रतिष्ठानकी सल्लाहकार मेरो सहपाठी साथी बालिका लम्सालदेखि हुमबहादुर डिसीदेखि दोहोरगीत प्रतिष्ठान जिल्ला कार्य समितिका सम्पूर्ण सल्लाहकारज्यूहरू, प्रदेश कमिटिका सल्लाहकार आदरणीय मिनराज दाईदेखि सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, तत्कालीन अञ्चल कमिटिकी अध्यक्ष आदरणीय कमला लम्साल भारतीज्यू, प्रदेशका सहसंयोजक प्रदेश नम्बर 5 का सहसंयोजक आदरणीय मेरो सहपाठी मित्र प्रेम प्रकाश मल्लदेखि सम्पूर्ण प्रदेश कमिटिका पदाधिकारीज्यूहरू र जिल्ला कार्य समितिका प्रथम उपाध्यक्ष राजेन्द्र दाहाल लगायत सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, विभिन्न छापा माध्यमबाट, सञ्चार माध्यमबाट यहाँ प्रतिनिधित्व जनाउनुहुने पत्रकारज्यूहरू र हाम्रा साधारण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साउन्ड सिस्टममा रहनुहुने हाम्रो साउन्डका भाइ र हामीलाई यो हल उपलब्ध गराउनुहुने भिङ्गिरेली भिलेज रिसोर्टका प्रबन्ध निर्देशकज्यू लगायत हाम्रो यो संस्थाको निमन्त्रणलाई स्वीकारेर यहाँ पाल्नुभएका यहाँहरू सबैमा सर्वप्रथम म आजको यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतले, दोहोरगीत प्रतिष्ठानको निवर्तमान केन्द्रीय अध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। संजोग अनौठो भयो, केही व्यक्तित्वहरू बोल्दै गर्दा, केही व्यक्तित्वहरूले शुभकामना दिँदै गर्दा यो हल भरिभराउ थियो। संजोगले मेरो शुभकामना मन्तव्य आउने बेलासम्म ठ्याक्क खाजा खाने बेला पनि पर्यो। परिस्थितिले अब हातमा प्लेट ल्याएर यतातिर सुन्ने कि मुख चलाउने थोरै अप्ठ्यारो परिस्थिति पनि पर्यो। र त्यसको लागि मलाई अन्यथा पनि किन लागिरहेको छैन भने, हुन त मैले यहाँ आएर सबैका शुभकामनाहरू सुनिरहँदाखेरि एउटा मात्रै शब्द भनेर म यहाँबाट बिदा भए पनि हुने हो। धेरै कुरा मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, बाँकी कुरा मभन्दा पछाडिका यो कार्यक्रमका सभापतिले भन्नुहुनेछ। धन्यवाद भनेर यहाँबाट म बिदा भए पनि लगभग लगभग हुने स्थिति छ। नेपाली गीत सङ्गीतको बारेमा डाक्टर गोविन्द आचार्यका अभिव्यक्तिहरू, संस्थालाई माया गर्ने क्रम र संस्थालाई यहाँ ल्याउनका निम्ति गरेका दुःखहरू र सङ्घर्षका कुराहरू हाम्रो संस्थाका महासचिवले प्रष्ट रूपमा यहाँहरूलाई प्रकाश पारिसक्नु भएको छ।
र हामीलाई अभिभावकत्व निर्माण गर्ने कुराहरू, तपाईँहरू लोक सङ्गीतलाई जगेर्नुपर्छ भन्ने कुराहरू, चाहे निर्मल दाई, चाहे बलि दाई, चाहे ध्रुव दाई, चाहे गिरिराज दाई, सबैको चिन्तन पनि यो संस्थागत रूपको चिन्तन आदरणीय दाईहरूले गरिसक्नु भएको छ। म त्यो बारेमा त्यति धेरै त्यतापट्टिको पाटोतर्फ पनि जान चाहन्न। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको मङ्सिरको 6, 7 र 8 गते नेपालको सुन्दर नगर पोखरामा हामीले सातौं अधिवेशन सम्पन्न गर्दैछौँ। त्यो सातौं अधिवेशन सम्पन्न गर्नु पश्चात साउनको मसान्तभित्रमा सम्पूर्ण जिल्ला समितिको साधारण सभा र अधिवेशन गरिसक्नुपर्ने र भदौको महिनाभित्रमा प्रदेशको अधिवेशन सम्पन्न गरिसकेपछि हामीले मङ्सिरमा हुने आजका हाम्रो डाटामा करिब 1400 प्रतिनिधिहरूको बीचमा हामीले हाम्रो केन्द्रीय महाधिवेशन सम्पन्न गर्दैछौँ। त्यही अधिवेशन अन्तर्गत आज दाङ लगायतका पर्वत, आज युके शाखा, आज सिन्धुली शाखा, आज अछाम शाखा, आज डडेलधुरा शाखा लगायतका धेरै जिल्लाहरूमा हाम्रो अधिवेशन सम्पन्न भइरहेको छ। सर्वप्रथम यही ठाउँबाट आदरणीय केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीको शुभकामना पनि यो दाङ जिल्लालाई सुनाउँदै जहाँ जहाँ जुन अवस्थामा हाम्रो संस्थाको अधिवेशन भइरहेछ म सम्पूर्ण जिल्लाहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि जसरी दाङमा यसरी भव्य रूपमा सम्पन्न भइरहेको छ, अन्त पनि यसै गरी हाम्रो अधिवेशन सम्पन्न भइरहेको होला। दाङमा कहिलेकाहीँ सांस्कृतिक कार्यक्रममा मेला महोत्सव भयो भने गीत गाउन आइन्छ। सांस्कृतिक कार्यक्रममा आउँदाको परिवेश र आज प्रमुख अतिथि भएर आउँदाको परिवेश अलिकति भिन्न छ। मैले त्यस्तो केही यस्ता अनुहारहरू यहाँ देखिरहेको छु। कति व्यक्तित्वहरू दोहोरी गीत प्रतिष्ठान भनेको के हो भनेर बुझेर यहाँ भित्र आउनुभयो होला। कति व्यक्तित्वहरू यहाँ दोहोरी गीतको कार्यक्रम छ, आज दोहोरी सुन्न पाइन्छ, नाच हेर्न पाइन्छ भनेर पनि यहाँ आउनुभयो होला। कति व्यक्तित्वहरूलाई प्रेम शर्माले साधारण सदस्यता कटाएर, चाहना बहिनीले साधारण सदस्यता कटाएर पनि यहाँ आउनुभयो होला। कति व्यक्तित्वहरू राजेन्द्र दाहाल, देवकला बस्नेत, प्रेम प्रकाश मल्ल लगायतले साधारण सदस्यता कटाएर पनि आउनुभयो होला। तर अनौठो के लागिरह होला भने दोहोरी सुन्न आएको त यी दोहोरी कलाकार पनि नेता हुन् रहेछन्, नेताले जस्तै भाषण गरेका छन्, भाषण सुनि सुनि वाक्क भइरहेको थियो, फेरि यहाँ आएर पनि त्यही भाषण सुन्न पर्यो भन्ने कतिको चाहना पनि होला र कतिले त्यस्तो मनमा लागिरहेको पनि होला र कतिलाई के रहेछ यो दोहोरी गीत प्रतिष्ठान भन्ने त्यस्तो लागिरहेको पनि होला। म धेरै ठुलो भूमिका नमानिकन छोटकरीमा यो दाङ जिल्लाको परिवेश र यो आज दाङ जिल्लामा टेकिरहँदाखेरि यहाँहरूले सबैले मलाई दिएको यो सम्मान र एउटा दाङ जिल्लाको कलाकर्मीको हैसियतले, दाङ जिल्लाको एउटा वफादार सिपाहीको हैसियतले मेरो बल बुँदा र व्यक्तित्वले जे जति गर्न सकेको छु, दोहोरी गीतको क्षेत्रमा, लोकगीत संगीतको क्षेत्रमा अझै सङ्घर्षरत छु र गर्दै पनि छु र यहाँहरूको मायाले गर्दै पनि जानेछु। मलाई आशा छ हिजोका केही दिनहरूमा त्यस्ता खालका केही मतभेदहरू भए पनि, हिजो एउटा सन्दर्भमा केही मतभेदहरू भयो होला, हिजो चुनावी मैदानमा केही त्यस्ता भावनाहरू भयो होला, ती भावनाहरूलाई अबका दिनमा हाम्रा भाइ बहिनीहरूले त्यसलाई चुनावी प्रतिस्पर्धा बिनै सहमतिको आधारमा तपाईँहरूले मानिदिनुहुनेछ भन्ने कुरा मैले यहाँहरूका माझमा आग्रह गर्न चाहन्छु। व्यक्तित्व अघि महासचिवले भन्नुभयो, व्यक्तित्व आफ्ना आफ्ना छन्, व्यक्तित्व सबैका फरक फरक छन्। कुनै मान्छेले संस्थामा आफ्ना जीवनका ऊर्जाशील समय बिताइरहेको हुन सक्छ। मैले यही संस्थामा स्थापना कालदेखि निरन्तर रूपमा आजसम्म यही संस्थाका ऊर्जाशील समय बिताइरहेको छु। त्यो बिताइरहँदा अन्तको क्षेत्रमा म चन्द्र शर्मा वरिष्ठ गायक सफल अध्यक्ष हुन सकौँला, तर कतिको नजरमा म त्यही हापुरको चन्द्रे पनि हुन सक्छु, यो दाङको परिवेश त्यस्तो पनि हुन सक्छ। यो यहाँ आउँदा मेरो घर हो, यो गाउँ हो, जति मलाई बाहिरको भेगमा हेरिने दृष्टिकोण फरक हुन्छ त्यति यहाँ नहुन पनि सक्छ। हिजो आदरणीय हुमबहादुर सरहरू, आदरणीय यागेश्वर दाईहरू, अग्रज टिका विक दाईहरू, कमला लम्साल भारतीहरू, गोविन्द आचार्यहरू जस्ता व्यक्तित्वहरूले नाच्दै गाउँदै गरेको देखेर एउटा परिवेशले यो क्षेत्रमा होमियो। परिवेशले होमिने क्रममा अध्ययनको सिलसिलामा काठमाडौँ गइयो, काठमाडौँकै सिलसिलामा केही अग्रजहरूसँग भेट भयो, यो संस्थाको संस्थापक हुन पाइयो र आज निरन्तर रूपमा आज यहाँसम्म आइया छ। आदरणीय समाजसेवीहरूको, चाहे उद्योग वाणिज्य सङ्घको नेतृत्व होस्, चाहे निर्माण व्यवसायको नेतृत्व होस्, सबैको माया र सद्भावले आज हामी यहाँसम्म छौँ। र हामीले अनुरोध गरेका कुराहरू निर्वाचनको पद्धतिमा आइसकेपछि सबैलाई नेतृत्व लिन असाध्यै मन हुन्छ। एकचोटि हरेक खलासीलाई एकचोटि ड्राइभर हुन मन लाग्छ, हरेक सहचालकलाई एकचोटि चालक हुन मन लाग्छ। त्यो परिवेशमा एउटा संस्थाको नेतृत्व लिन मन सबैलाई छ। तर धैर्यता भन्ने कुरा धेरै ठुलो कुरा हो। एउटा कसैको गीत चल्दैमा, एउटा कोही भाइले कसैले त भइहाल्छस् भनेको भरमा, अथवा कोही फलानाको भाइ भएकै भरमा, अथवा चन्द्र शर्माको भाइ भएकै भरमा, सन्तोष श्रेष्ठको भाइ भएकै भरमा, अथवा हापुरकै भएको भरमा, एउटा पार्टीको आस्था भएकै भरमा, अर्को पार्टीको आस्था भएकै भरमा, एउटा दाइले माया गरेकै भरमा संस्थाको नेतृत्व अब सम्भव छैन।
अब संस्थाले धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। म यसकारण पनि दाङको यो भूमिमा बसेर यहाँहरूलाई म दुई तिनवटा कुराहरू गर्न चाहिरहेको छु। आदरणीय ध्रुव दाई, आदरणीय बलि दाई, गिरिराज दाई लगायत मिनराज दाई सबैलाई साक्षी राखेर यस वर्ष दाङको नेतृत्वलाई ठुलोभन्दा ठुलो चुनौती छ। हामीले माघमा हाम्रो वार्षिक 25 लाख रुपियाँ बजेट भएको अर्ना दोहोरी साथ, अर्ना दोहोरी र सिटी एक्सप्रेसले हामीलाई प्रायोजन गरेको वार्षिक 25 लाख रुपियाँ भएको कार्यक्रम हामीले यसचोटि दाङमा गर्नुपर्नेछ माघको महिनामा। जो कार्यक्रम हामीले बुटोलमा गरेका थियौँ त्यो कार्यक्रमका लागि चानेचुने नेतृत्वले आएर चानेचुने नेतृत्व मैले गर्छु भनेर पाखुरा सेलाउन त्यो भार थेक्न सक्ला नसक्ला। हामीले हिजो गर्दै आएको अन्तर्राष्ट्रिय कार्यक्रम छ एउटा, त्यो पनि यही वर्ष परेको छ फागुनको महिनामा र केन्द्र एभरेस्ट नेपाल कल्चर ग्रुपले यसचोटि दाङलाई अन्तर्राष्ट्रिय तपाईँले गर्ने हो भनेर जिम्मेवारी प्रदान गर्नुभएको छ। जो आदरणीय बलिभद्र राणा दाई, हाम्रो ध्रुव दाई, गिरिराज दाईहरू लगायतको एउटा टिमले एकचोटि हामी सफल रूपमा उत्कृष्ट रूपमा त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ। सम्भवतः त्यो जिम्मेवारी पनि दोहोरी प्रतिष्ठान दाङले लिनुपर्ने बाध्यता छ हामीलाई। र यहाँहरूलाई अर्को कुरा पनि म प्रश्न पारौँ, सम्पूर्ण उत्कृष्ट जिल्लाहरूले वार्षिक साधारण सभा गरिसके। देवकाला बस्नेतकै कार्यकालमा हामीले एउटा वार्षिक साधारण सभा गर्न पर्ने थियो केन्द्रको, त्यो कार्यकालमा यसचोटि पनि हामीले गर्ने अवसर थियो, तर हिजो प्रत्यक्ष रूपमा अलिकति केही भाइ बहिनीहरूको मतभेदको कारणले कार्य समिति अलिकति एक्टिभ नहुनाले, वर्तमान अहिलेको नेतृत्वले केही ढङ्ग नपुर्याउनाले पनि हामीले त्यस्ता साधारण सभाहरू पनि यहाँ गर्न सकेनौँ। केही कमी कमजोरीहरू छन् भने त्यसलाई पनि सच्याउँ र त्यो साधारण सभा पनि हामीले यहाँ सम्पन्न गर्न पर्नेछ। अर्को कुरा, आज केन्द्रका नेतृत्वहरू यहाँ हुनुहुन्छ, प्रदेशका नेतृत्वहरू यहाँ हुनुहुन्छ। यसचोटि धेरै लामो छलफलपछि दाङले र पोखराले केन्द्रीय महाधिवेशन गर्ने हामीले चाहिँ अवसर दाङले पनि गर्न पाउनुपर्छ भनेर हामीले भनेका थियौँ। तर समीक्षागत रूपमा दाङको कार्यशैली, दाङको क्षमता, दाङ दोहोरी प्रतिष्ठानले खेलेको भूमिकाले गर्दाखेरि केन्द्रीय कार्य समितिले पताएन हामीलाई। यसचोटि हामीलाई नपताएको कारणले केन्द्रीय अधिवेशन पोखरामा गयो, त्यो पनि दुःखको कुरा हो। सम्भवतः अब आउने आठौँ अधिवेशन यही दाङ जिल्लाको अब आजबाट निर्वाचित हुने कार्य समितिले त्यो अधिवेशन पनि थेग्न पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दा हिजो केही कुराहरू कमी कमजोरी भए मेरो अनुरोध छ, देउखुरीतिरबाट प्रतिनिधित्व गर्ने केही साथीहरूलाई पनि संस्थामा ल्याउँ, तुलसीपुरतिरबाट गर्ने साथीहरूलाई पनि ल्याउँ, पश्चिमको हापुरेतिरबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि संस्थामा ल्याउँ र घोराईकै सन्दर्भमा छुटेका केही साथीहरू पनि हिजो छुट्नु भएको छ, ती साथीभाइहरूलाई पनि ल्याउँ र एउटा मजबुत समिति बनाऊँ ताकि जसले गरुङको काँध गरुङको भागी बोक्न सकोस्। यो त्यस्तो संस्था होइन कुनै एउटा आमा समूहसँग महिला समूहको अध्यक्षसँग रिस उठेर अर्को महिला समूह खोलिदिने। यो त्यस्तो कुनै संस्था होइन एउटा कला केन्द्रको अध्यक्ष गुरुसँग रिस उठेपछि अर्को कला केन्द्र खोलिहाल्ने, यहाँ त्यस्तो विकल्प पनि छैन। र नेपालको सबैभन्दा ठुलो संस्था, कलाकारहरूको सबैभन्दा ठुलो संस्था हो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल। त्यसले गर्दाखेरि मेरो विनम्र अनुरोध छ, आदरणीय अग्रजहरूले पनि एक खालको अनुरोध गर्नुहोला, यसचोटिको कार्य समिति हामीले छान्दा, यसचोटिको कार्य समिति बनाउँदा अलिकति रूपमा तपाईँहरूले ध्यान दिनु हुन मेरो अनुरोध छ। व्यक्तिगत रूपमा चन्द्र शर्मा कसैलाई मन नपर्न सक्छ, कहीँ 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 चन्द्र शर्मा केही पनि होइन, को हो र त्यो चन्द्र शर्माको के क्षमता छ र भन्ने भाइ बहिनीहरूले पनि केही भनिदिनु होला। चन्द्र शर्माले भन्दैमा सबै कुरा हुन्छ भन्ने पाटो पनि तपाईँहरूका चिया गफमा चल्ला र कसैले कसैले म चाहिँ चन्द्र शर्माको भाइ हो भन्दैमा कहीँ छाती पिटेर कसैले फुर्ती पनि लाउनु भयो होला र कसैले केही पाटो गर्दैमा काम गर्न नसकेर अनेक खालका लालछना पनि यहाँ लाइएका होला। तर त्यस्ता लालछनाहरू अब चल्दैन, अब हुँदैनन्। तपाईँहरूले कसैले केही नमाने पनि निरन्तर रूपमा करिब करिब 57 सालदेखि हालसम्म दोहोरी प्रतिष्ठानमा हामी निरन्तर रूपमा पवित्र मनले हामीले सेवा गरेका छौँ। यस भावबाट हामीलाई केही दिन पनि छैन, केही दिन पनि छैन। यस्तो अवस्थामा दोहोरी प्रतिष्ठानका नयाँ नयाँ भाइ बहिनीहरूलाई देखेँ मैले, यो दोहोरी प्रतिष्ठान किन खोल्या होला, कहाँबाट यसमा पैसा आउँछ होला, कस्तो होला भन्ने पनि कहीँ कतै लाग्थ्यो होला। तपाईँहरूलाई म एउटा कुरा छोटकरीमा जानकारी गराउन चाहन्छु। 2057 सालमा दाङबाट म र गीताहरूले गीत गाउन गएको थियौँ अरुण खोलामा। त्यही वर्ष त्यसैको सेरोफेरोमा लोकबहादुर छेत्री, यहाँहरूले गीत सुन्नु भएको छ होला, आमा रुँदै गाउँबेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। कति मिठा गीत छन् लोकबहादुर छेत्रीका। यो कलाकारको जिन्दगी साँच्चीकै भन्नुहुन्छ भने अत्यन्तै रङ्गरसमा जिन्दगी बित्छ, अत्यन्तै रमाइलोमा जिन्दगी बित्छ र आफ्नो आर्थिक पाटो पनि, पारिवारिक पाटो पनि, सामाजिक पाटो पनि हामीले वहन गर्न सकिरहेका हुन्नौँ। र लोकबहादुर छेत्री दाई त्यत्रो वरिष्ठ कलाकार मर्दाखेरि नारायणीको तीरमा लोकबहादुर दाईलाई मलामी जाने मान्छे जम्मा 12 जना 13 जना भए। त्यो अवस्था हामीले देख्यो, त्यो बेला हामी बच्चा बच्चै थियौँ, हामीले देख्यौँ र अत्यन्तै दर्दनाक मृत्यु भयो। म काठमाडौँ त्यसपछि त्यहाँ हामी सर्जकहरू सबै मिलेर होइन यस्तो खालको मृत्यु हुने अवस्था आयो भने त हामीलाई एउटा संस्था त चाहिन्छ, एउटा संस्थाको त परिकल्पना गर्नुपर्छ भनेर आदरणीय दाईहरू हामी सबै बसेर संस्थाको परिकल्पना गरियो। प्रतियोगिताको बाटो फरक छ, व्यावसायिकताको बाटो फरक छ, हामीले आबद्ध भएका संस्थाको बाटो फरक छ। यहाँहरूलाई कति सुन्नु भएको छ झलकमान गन्धर्व भन्ने गीत सुन्नु भएको छ छैन? बाबाले सोध्लान् खै छोरा भन्लान् गीतका गायक झलकमान गन्धर्व रेडियो नेपालमा उहाँको करार जागिर, रेडियो नेपालमा उहाँले जागिर खाँदा एक दिन शङ्काको भरमा जागिर छोडिदिनु भएछ। त्यसपछि उहाँ मर्दाखेरि आर्यघाटमा 500-500 रुपियाँ 300-300 रुपियाँ उठाएर उहाँको दाह संस्कार गरियो। म आफैले आमा रुँदै गाम्बेसी मेलैमा देखि लगाइरहेका पुष्पविक्रम मल्ल भन्ने एउटा सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई भन्ने गायकलाई आर्यघाटमा हामी आफै चन्दा उठाएर उहाँको दाह संस्कार गऱ्यौँ। हिजो भर्खरसम्म पनि मेरा सहपाठी सागर बोहराहरू जस्ता गायकहरू बित्दाखेरि पनि उहाँको आर्थिक अवस्था दयनीय भएर अत्यन्तै कठिनाइ अवस्थामा पनि हाम्रो संस्थाले त्यस्ता घाउहरूमा मलम लाउँदै लाउँदै कसैका किडनी फेल, अहिले मात्रै पनि एकजना वरिष्ठ लोक गायक यहाँहरूले धेरै गीत सुन्नु भएको छ, लाउरे सिपाही दाई नलगी भएको छैन कान्छे तिमीलाई जस्ता गीतका गायक आदरणीय रत्नमानियाका दुवै मृगौला फेल भएर दाई बिरामी हुनुहुन्छ। हामी अहिले दाईलाई कसरी उपचार गराउनु पर्छ भन्ने माध्यममा छौँ र कलाकार कल्याणकारी कोषबाट दाईको केही राहत गर्दैछौँ। अघि भर्खर दुईटा नानीहरू नाचे यहाँ, दुईटा नानीहरू भोलिका अत्यन्तै उत्कृष्ट नृत्यकारहरू दुईटा नानीहरू। हिजो हामी काठमाडौँमा स्वर परीक्षा पास गर्न दिन जाँदाखेरि रेडियो नेपालमा एउटा सिग्नेचर गर्ने मान्छे नभइदिएर कतिचोटि हामी फिर्ता फर्केर आएछौँ। अहिलेका केही भाइ बहिनीहरूले सङ्गीत सिक्नु भएको छ, साधना गर्नु भएको छ, दोहोरी गीत प्रतिष्ठानमा सिधै आउन पहुँच छ। दोहोरी गीत प्रतिष्ठानले अब आफ्नो एउटा रेकर्डिङ स्टुडियोको पनि अवधारणा ल्याउँदैछ। त्यहाँ हरेक किसिमका चाहिँ भावनाहरू त्यहाँ लिएर अब गीत सङ्गीतमा कलाकारहरूलाई अब गाह्रो छैन। केही त्यस्ता चिजहरू हाम्रा आफ्ना ठाउँमा पनि पहुँच भइरहेका छन्। अहिलेको देउखुरीको एउटा बहिनी जसले चाहिँ लोकतारामा पार्टिसिपेट गरिरहनु भएको छ, लोकतारामा निर्णय भएका हाम्रा भाइहरू रामजी खान, त्यसै गरी हाम्रो आदरणीय बीपी अनुरागी दाई, हाम्रो चाहिँ सुनिता दुलालहरूले पनि दाङको भन्ने भावलाई उहाँहरूको हेराइ पनि अलिकति फरक छ। र हामीले जुन इज्जत आज कमाएका छौँ त्यो इज्जतलाई कमाउनलाई पनि संस्थागत रूपमा तपाईँहरूले खल नबोलाइदिनु न मेरो विनम्र अनुरोध छ। हिजो भए केही गल्ती, हिजो केही भावहरू भए, उद्योग वाणिज्य सङ्घले एउटा महोत्सव गर्दा ध्रुवदाहरू सबै अगाडि हुनुहुन्छ। एक थरी गएर प्रतिष्ठानलाई के को जिम्मा दिनुहोस् भन्यो, अर्को थरी गएर प्रतिष्ठानलाई के को जिम्मा दिनुहोस् भन्यो, अर्को एकजना भाइ एकातिर जानुभयो, अर्कोजना बहिनी एकातिर जानुभयो। एउटा प्रतिष्ठानलाई गरिरहेको मायामा कहीँ कतै दाङ जिल्लामा त्यस्ता खालका भावना आयो होला। आज पनि हामीले निम्ता गरेका राजनीतिक दलहरू धेरैलाई गरेका थियौँ। सायद अब यो दोहोरी गाउने संस्था हो भन्ने भाव भयो अथवा के भयो, आदरणीय व्यक्तित्वहरू पनि यहाँ धेरै अनुपस्थित हुनुभयो। जो जति आइदिनु भयो सबैलाई म अन्तरात्माबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै त्यस्ता भूमिकाहरू यहाँहरूका माझमा राखिरहन मैले उपयुक्त देखेको छैन। अबको केही समयपछि हाम्रो महत्त्वपूर्ण घडी बन्द सत्रको घडी छ। कार्य समितिले गर्न सकेका कामहरू नसकेका कामहरू त्यहीँभित्र छलफल हुनेछ। र अहिले जो जति कार्य समितिमा खट्नुभयो, चाहे तीज महोत्सव होस्, चाहे तपाईँहरूले अन्य ठाउँमा गरेका कार्यक्रम होस्, तपाईँहरूले उत्कृष्टै गर्नु भएको छ। सामाजिक सङ्घ संस्था भनेको यस्तै चिज हो, यहाँ आएर आर्थिक लाभ छैन, एउटा नाम कमाउने हो, इज्जत कमाउने हो, यहाँ केही गर्न आउने हो। र यो वर्ष अर्को पनि एउटा यहाँहरूको माझमा एउटा हामीले सपना बुनेका छौँ। व्यक्तिगत रूपमा मैले आफूले एउटा सपना बुनेको छु। यो मेरो आफ्नो निजी पहलमा केन्द्रीय कार्य समितिमा रु 20,000 रुपियाँको एउटा नारायण पाण्डे प्रतिभा पुरस्कार स्थापना गरेका छौँ हामीले। प्रत्येक वर्ष स्वर्गीय नारायण पाण्डेको नाममा रु 20,000को पुरस्कार राशि हामीले चाहिँ केन्द्रमा सम्मान गर्छौँ स्रष्टाहरूलाई। यो वर्ष मेरो एउटा सानो सपना पनि छ। आदरणीय बलिदाई, आदरणीय ध्रुवदाई अगाडि भएको बेला मैले यहाँका राजनीतिक दलहरूसँग पनि सल्लाह गरेको छु र त्यो ठाउँको लागि पनि उपयुक्त स्थान लगभग लगभग व्यक्तिगत रूपमा मैले फोनमा पहल गरिसकेको छु। त्यसको सम्पूर्ण जस अब दोहोरी गीत प्रतिष्ठानले थाल्नुपर्छ। आदरणीय स्वर्गीय मधुबाबु थापा दाई, जहिले पनि दाईसँग कुरा गर्दा मभन्दा अलि विज्ञता मधुबाबुसँग, अब राजेन्द्र उपाध्यक्ष राजेन्द्र दाहाल, त्यसै गरी हाम्रो यादव योगी दाई, त्यसै गरी हाम्रो राजेश छेत्री दाई, मभन्दा अलि धेरै उहाँहरू दाईसँग अलिकति नजिक हुनुहुन्थ्यो। दाईले जहिले पनि दाईले गीत सङ्गीत गर्ने बेलामा सर्रा चोकमा एउटा सम्पत्ति जोड्न सकेन, सर्रा चोकमा आफ्नो केही भएन, फ्याट्ट गाडीबाट झरेर घर जाँदा भस्मै अल्छी लाग्छ नाच भाइ, भस्मै अल्छी लाग्छ नाच भाइ भनेर धेरैचोटि दाईले त्यो वाक्यहरू चाहिँ उल्था गर्दा गर्दै दाईको स्वर्गवास भयो। र यसचोटि मेरो एउटा सपना छ, मैले उहाँको परिवारसँग पनि सल्लाह गरिरहेको छु। त्यो सर्रा चोकमा एउटा खाली जग्गा रहेछ, यहाँको नगर प्रमुखसँग पनि त्यसको पहल गरेर त्यो सर्रा चोकमा एउटा आदरणीय स्वर्गीय मधुबाबु थापा दाईको एउटा शालिग निर्माण गर्ने मेरो व्यक्तिगत आफ्नो प्रस्ताव गर्ने म सोचमा छु जिल्ला कार्य समितिलाई। जिल्ला कार्य समितिले त्यो प्रस्ताव पास गरिदियो भने हामी जिल्ला कार्य समिति पनि त्यो अभियानमा लाग्नेछौँ।
आदरणीय स्वर्गीय नारायण पाण्डे दाई जो इतिहासमा कहिले सेकेन्ड हुँदै हुनु भएन, अझ विशेष रूपमा म दौरा सुरा लाएर दोहोरी प्रतियोगितामा भाग लिएको नाताले दाईको शिरोधार मैले र धेरै व्यक्तित्वहरूले गर्नुपर्छ। र दाईको पनि अब सेन्टरमा गर्ने हो भने यहाँ फेरि दाङको राजनीति अलि कडा खालको राजनीति छ। यहाँ विभिन्न हामीले जे जस्तो सोचो तरिकाले सोच्यौँ, यहाँ एउटा न एउटा ट्याग लगाइहाल्छ दाङमा। यहाँ कला सङ्गीत गर्दा गर्दै पनि गीत गाउँदा गाउँदै पनि अनौठो खालको राजनीति परेको हुन्छ। फेरि एउटा ट्याग लाग्ला त्यस्तो होला भन्ने भावनालाई छोडेर आदरणीय नारायण दाईको पनि मैले अमर डाँगी बुवासँग पनि यो खालको सल्लाह गरेँ। उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हाम्रो बुढाथोकी दाईसँग पनि यो पहिलाका अध्यक्षसँग पनि कुरा राखेका छु र दाईहरूले पनि त्यो खालको पहल ल तिमीले एकदम राम्रो कदम ल्यायौ भन, तर त्यो व्यक्तिहरूले गर्नु हुँदैन, त्यो काम संस्थाले गर्नुपर्छ। र मेरो प्रस्ताव आजैका मितिबाट टेम्मन बुढाको घरको अगाडि एउटा खाली ठाउँ छ जहाँ नारायण पाण्डे हुर्किनुभयो, बस्नुभयो, खेल्नुभयो, त्यो गोलो ठाउँमा आदरणीय नारायण पाण्डे दाईको शालिग पनि हामीले एउटा स्थापना गर्ने भन्ने हाम्रो एउटा सपना बुनेका छौँ। त्यसमा पनि दोहोरी प्रतिष्ठान दाङले अग्रसरता लिइदियोस् र यो संस्थाले गर्नुपर्छ, हामी व्यक्तिले गर्ने होइन। र कमला लम्साल म्याडमले जग्गा दिनुभएको छ, त्यो जग्गामा केही नभए पनि सकिन्छ भने एउटा फलामको टहरो हालेर भए पनि टिन हालौँ, सकिन्न भने पनि वनसँग मागेर भए पनि चारवटा खामा गाडौँ। चारवटा खामा गाडिसकेपछि एउटा खालको त्यो वातावरण हुन्छ, अथवा त्यो उपयुक्त छ या छैन भन्ने कुरा पनि संरक्षकजीहरू सल्लाहकारजीहरूसँग सल्लाह गरौँ र दाङलाई एउटा अत्यन्तै परिणाममुखी र उत्कृष्ट दोहोरी प्रतिष्ठान बनाऊ। मेरो तपाईँहरू सबैलाई शुभकामना छ। कहीँ कतै कसैका मनमा, कहीँ कतै चोकचोकमा अहिले जसले जसले अध्यक्षको उम्मेदवारी दाबी गर्नुभएको छ, तपाईँहरू सबैलाई मेरो शुभकामना छ। र तपाईँहरूको दिमागमा जे खालको कल्पना छ, म चन्द्र शर्मा व्यक्तिगत रूपमा भन्दा आफैले आफ्नो गुणगान गाए जस्तो होला। हिजो मात्रै पनि गुल्मीमा 3:30 बजेसम्म यो प्रदेशको संयोजक भएको नाताले आफूले कसेर सबै ठाउँमा निर्विरोध बनाउनुपर्छ, चुनाव गर्न हुँदैन भन्दै सबैलाई थमथम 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 पार्दै आएको व्यक्तिले दाङमा मतपत्र थाप्ने, चुनाव गर्ने, मेरा यति भोट छन्, मेरा उति भोट छन् भनेर पाखुरा सिमल्ने त्यस्ता कामहरू चाहिँ हामीले आज बिहानै आदरणीय ध्रुव दाई, आदरणीय बलि दाई, आदरणीय गिरिराज दाई, प्रेम प्रकाश मल्ल, देवकला बस्नेत, सुभाष केसी, चन्द्र शर्मा रेखाको संयोजन टिम बसेर हामीले एउटा माइनर पनि गरिसकेका छौँ। कुनै पनि हालतमा निर्वाचन हुने छैन, कुनै पनि हालतमा बाकस थापिने छैन भन्ने सहमति हामीले गरिसकेका छौँ। र मलाई लाग्छ त्यो सहमति छोडेर त्यो सहमतिलाई यहाँहरूले चाहिँ लात हानेर यहाँ अगाडि बढ्नुहुनेछ छैन भन्ने अपेक्षासहित पुनः एकचोटि तपाईँहरू सबैको साङ्गीतिक जीवन उच्च रहोस्। यो क्षेत्रमा आएर, यो पेसामा आएर गीत गाउने, नाच्ने, गाउने, बजाउने गर्ने हो, नाम कमाउने हो। यहाँ कुनै पनि त्यस्तो व्यक्ति विनोद चौधरीको सन्तान छैन, कुनै पनि व्यक्ति गोल्छाको छोरो छैन, कुनै पनि व्यक्ति त्यस्तो हुने खाने उच्च भावको छैन। तपाईँहरूले जसले जसले प्रेम शर्माले गीत गाए पनि, राजेन्द्र भाइले गीत गाए पनि, पोषणले गीत गाए पनि, बालिका लम्सालले गीत गाए पनि, देवकलाले गीत गाए पनि, जसले जसले गाए पनि, रामसिंह भाइले गाए पनि, चाहनाले नाचे पनि, जसले जसले जहाँ जहाँ गाए पनि, यही धरतीभित्र, यही धरातलभित्र तपाईँहरू रहेर हामीले एउटा यसलाई अगाडि बढौँ। हिजोका दिनमा केही कमी कमजोरी भयो होला र सन्दर्भ आज इच्छा हुँदा हुँदै पनि समय परिस्थितिले दिएन। आज आदरणीय हुमबहादुर सरहरू अगाडि हुनुहुन्छ, लोकराज दाई अगाडि हुनुहुन्छ। परिस्थितिवश दाईहरूलाई उनीहरूले एउटा अभिभावक, अटोमेटिक अभिभावक बनाइदियो। एउटा ऊर्जाशील समयमा त्यो संस्था त्यति बेला स्थापना भए पनि दाईहरू नेतृत्व लिने अवसरबाट चुक्नुभयो। तर अहिलेका भाइ बहिनीहरू ऊर्जाशील समयमा तपाईँहरू जुन लाग्नु भएको छ, खट्नु भएको छ, तपाईँहरूले ऊर्जाशीलै रहेर यो संस्थाको गरिमा जोगाइदिनु होला। हामीले धेरै रगत पसिना यो संस्थामा धेरै जुत्ताहरू फटारेर दोहोरी प्रतिष्ठानको ब्यानर पनि बस्दा आज आफ्नै ठाउँमा उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यहरू, प्रदेश नम्बर 5 का निर्माण व्यवसायका अध्यक्षहरू, यता राजनीतिक व्यक्तित्वहरू, व्यावसायिक व्यक्तित्वहरूको माझमा आफूलाई यही पल्तिर हापुरमा हाँसेर जन्मेर खेलेर यही संस्थाको भावले आज विश्व घुम्न पाइया छ। यही संस्थाको नामले तपाईँको चाहिँ जताततै घुम्न पाइया छ। यही संस्थाको प्रमुख अतिथि भएर अस्ट्रेलियामा शाखा गठन गर्न जाँदैछु एक हप्तापछि। एउटा त्यो पनि एउटा कल्पनाको विषय, एउटा दाङमा जन्मेर अस्ट्रेलियामा यसरी भाषण गर्न जाम्ला, अस्ति भर्खर युके गएर भाषण गरेर आएँ। यो सबै तपाईँहरूको मायाले सद्भावले पाइरहेको छु। जे माया गरिरहनु भएको छ यो मायामा कमी नगराइदिनु होला। यसै गरी हाँस्दै खेल्दै आउन पाइरहँ। सबै भाइ बहिनीको सांगीतिक जीवनको उच्च भविष्यको कामना गर्छु। छोटो बोल्छु भनेर आएको थिएँ, तर भावनाले अलिकति धेरै बोल्ने हो। यस खालको चाहिँ दाईहरू अगाडि देखेपछि दाईहरू हाँसिरहँदाखेरि सबै कलाकार भाइहरू हँसिलो भएर मुद्रामा देखिरहँदाखेरि भावना थोरै आउँछ र शुभकामना राखिन्छ। तपाईँहरू सबैलाई फेरि पनि साङ्गीतिक जीवनको शुभकामना छ, प्रतिष्ठानको नेतृत्वको शुभकामना छ। तपाईँहरू सबैले जे जे इच्छा लाए पनि एउटा व्यवस्थापन गर्दा मिलाउँदा केही कुराहरू समझदारी होला। कोही भाइले अहिले इच्छा गरेको भाइ अब 2 वर्ष मात्रै कार्यकाल हो, त्यो 2 वर्ष कार्यकाल कुरेर अर्कोचोटि निश्चित हुने अवसर छ भने संस्थाभित्र छिरेर केही गरेर केही अब 2 वर्ष कुर्छु म, त्यसपछि फलाना पदमा जान्छु भन्ने भाव होस्। सबैलाई पदको इच्छा छ, त्यही भएर यसलाई चुनावी प्रक्रिया भन्दा पनि यहाँहरूले हिजोको इतिहासलाई कायम गरिदिनु न विनम्र अनुरोध गर्दै यो अवसरको लागि दाङ जिल्लाका अध्यक्ष प्रेम शर्मा, उपाध्यक्ष राजेन्द्र दाहाल, सचिव पोषण श्रेष्ठ लगायतको सम्पूर्ण टिमलाई यो परमोचित जस्तो अवसरको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय कि जय सङ्गीत, जय लोक दोहोरी।